तपाईँ पहिला काङ्ग्रेस, त्यसपछि गणतन्त्रवादी, के के राजावादी हुँदै अहिले ढोङ्गीवादी बन्नुभयो, ठगवादी बन्नुभयो।
तपाईँलाई चाह्यो भने हामी ठाउँको ठाउँ माथि पुर्याएर तल झारिदिन्छौँ। हुँदै नभएकोलाई फ्री छ र फ्री गर्न पर्नेलाई हामी गर्छौँ। काठमाडौँमा 10वटा घर भएकोलाई त हामी फ्रीमा उपचार गर्न सक्दैनौँ नि। कि यो पूजाको सामान चाहिँ पत्रकार महोदयहरूले किनिदिनु पर्यो, यो घर भाडा पत्रकार महोदयहरूले दिनु पर्यो, यो बत्तीमा बाल्ने तेल तपाईँहरूले ल्याइदिनु पर्यो। कस्तो स्वार्थी दुनियाँ हो यार, भन्नु न, कस्तो स्वार्थी दुनियाँ हो यो।
पत्याउन हस्पिटल
तपाईँलाई यहाँ केही नगरिकन कसैले केही गरिदिन्छ भएर मान्छेलाई निको कसैलाई हुँदैन, कस्तोलाई हुँदैन भने जसले प्रकाश भुजेलको विश्वास गर्दैन त्यसको काम बन्दैन। ल लागि जे नि गरिरहेछ, ल अब गर, जे जे गर्नु सकिएको गर्नु। ल मैले लेखिदिइसकेँ, मार्ने हो प्रकाश भुजेललाई, घाँटीमा डोरी लाएर तरबार हान्ने हो, गोली हान्ने हो, हान सक्छ भने।
होइन,
विषयवस्तु होइन सर, यो अन्याय अत्याचार हो, यो दिनदुखी गरिबमाथि खेलवाड हो है।
विषयवस्तुतिर प्रवेश गरौँ। जुन किसिमले होइन
प्रकाश भुजेल जतिखेर पनि सिंहको आडमा रहन्छ, कसैको दबाबमा रहँदैन, कसैको डरमा रहँदैन। सक्छ भने गोली लिएर आयोस्, यो छाती थाप्न तयार। कुन चाहिँ एलएमजी ल्याएर पड्काउँछ, कुन चाहिँले ल्याएर ठोक्छ, ठोकेर देखायोस्।
प्रकाश भुजेलजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
विशेष गरी धन्यवाद।
तपाईँ पहिला काङ्ग्रेस, त्यसपछि गणतन्त्रवादी, के के राजावादी हुँदै अहिले ढोङ्गीवादी बन्नुभयो, ठगवादी बन्नुभयो।
तपाईँले गजब प्रश्न सोध्नुभयो। तपाईँ पनि 12 भाइमा पर्नुहुन्छ कि क्या हो?
जुन किसिमले जनताहरूदेखि लिएर विभिन्न किसिमको बाहिर हल्लाहरू आइरहेको छ, त्यो कुराको खण्डन गरिदिनुहोस् न तपाईँ।
जनताले त जनताको कुरा नगर्नु न, जनताको कुरा नगर्नु, तपाईँहरूको कुरा गर्नुहोस् है। तपाईँहरूले चाहिँ सत्य भिडियो हाल्नुहोस् क्या, सत्य कर्मको भिडियो गर्नुहोस्।
त्यही भएर हामी तपाईँसँग अहिले कुराकानी गर्न आइरहेको छौँ प्रकाशजी।
ठगुवा ढुङ्गी भन्नुहुन्छ नि, फटाहा भन्नु। एउटा कुरा याद गर्नु होला, सत्यता जे देखेको छ त्यो हाल्नु न। तपाईँहरू ए ठगी धन्ना, काठमाडौँको त्यसो भए सबै कुनै पनि माता झाँक्रीहरू त राख्नै भएन त नि, हिन्दू सनातन धर्मै राख्न भएन। त्यसो भए आजैदेखिबाट सबै माता झाँक्री जति यो काठमाडौँमा म मात्र रहेछु कि यो गल्ली गल्लीमा छन्, यी सबैजनालाई चाहिँ तपाईँहरूले यही प्रश्न उठाउनुहुन्छ भने यो हिन्दू सनातन धर्मको चाहिँ बेजोत तपाईँहरू आफै गर्नुभएको छ। कतै तपाईँहरूले पनि विदेशी धर्मको खोल चोड्नु हो कि भयो कि क्या हो?
धर्ममाथिको धर्म होइन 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 प्रकाशजी, होइन होइन प्रकाशजी, धर्ममाथिको आस्था विश्वास एउटा छ, धर्ममाथिको आस्था विश्वास एउटा छ, धर्ममाथिको आस्था विश्वासलाई टेकेर गरिएका कार्यहरू सही गलत त हुनसक्छ नि त।
मलाई त त्यस्तै सही गलत त हेर्नुहोस् न, फ्रीमा ल्याएर औषधि बाँडेको छु, मान्छेलाई चाहिँ जुरुक जुरुक उठाएर पठाइदिएको छु होइन, कति बिरामीलाई फ्रीमा उपचार गरिदिएको छु।
त्यो कुरालाई त औँल्याउनु पऱ्यो, त्यो कुरालाई समाजले गलत गरेछ भनेदेखि त
त्यो त मेरो कर्मले गरेको छु नि, कसैको टाउको दुखाइ भएन नि त त्यो। कि तपाईँहरूले कसैलाई गएर एउटा चक्लेट बाँडेको रेकर्ड छ भने अहिलेसम्म देखाउनुहोस् पत्रकार महोदयहरू, एक बोरा चामल बाँडेको छ भने त्यो भन्नुहोस्, अरूले गरेको गर्न दिनुहोस्, ठाउँ दिनुहोस्। ल ठिक छ, म हटेर तपाईँहरूलाई समस्याको समाधान हुन्छ भने प्रकाश भुजेल हटिदिउँला।
कुरा हट्ने र नहट्नेको कुरा छैन, कुरा समाजमा रहिसके पछाडि एउटा जुन तपाईँले सामाजिक कार्य गर्नुभएको छ,
अनि समाजलाई त समाजले हिन्दू सनातन धर्मको प्रकाश भुजेलले चाहिँ यो धर्म यो हो, मैले चाहिँ पहिचान दिइरहेको छु, कसैले थुक्न नसकोस्, कसैले हेप्न नसकोस्, हिन्दू सनातन धर्म यो हो भनेर पैसाकै कुरा उठ्दो रहेछ जताततै। फ्रीमा तपाईँ ल एउटा कुरा याद गर्नुहोस् न, एकचोटि तपाईँको क्यामेराको ब्याट्री बजारमा किन्न जानुहोस् त कसैले फ्रीमा दिन्छ भने म पनि फ्रीमा गरौँला सबै चिज। कसैलाई यो प्रश्न आउँछ भने तपाईँ आउनुहुन्छ पेट्रोल हालेर होइन, 1 लिटर डिजेल हालेर पेट्रोल हालेर आउनुहुन्छ बाइकमा, पेट्रोलवालाले तपाईँलाई फ्रीमै पेट्रोल दिन्छ त दिँदैन नि।
तपाईँकोमा के छ, तपाईँकोमा समस्या परेर निको के छ, तपाईँले रेट कति राख्नुभएको छ यहाँ समस्या?
हाम्रो समस्या परेको यहाँ हुँदै नभएकोलाई फ्री छ, हुँदै नभएकोलाई फ्री छ र फ्री गर्न पर्नेलाई हामी गर्छौँ। काठमाडौँमा 10वटा घर भएकोलाई त हामी फ्रीमा उपचार गर्न सक्दैनौँ नि। कि यो पूजाको सामान चाहिँ पत्रकार महोदयहरूले किनिदिनु पर्यो, यो घर भाडा पत्रकार महोदयहरूले दिनु पर्यो, यो बत्तीमा बाल्ने तेल तपाईँहरूले ल्याइदिनु पर्यो, सबै म फ्रीमा गरौँला होइन। जो बिरामी उसलाई मर्ग थाहा छ, जसलाई गाह्रो पर्यो, जसलाई मुटु दुख्यो त्यसलाई थाहा हुन्छ। हस्पिटलमा गएर चाहिँ करोडौँ करोडौँ चाहिँ तपाईँको चाहिँ घर खेत बेचेर चाहिँ अपरेसन गर्छ, त्यहाँ प्रश्न कुनै उठ्दैन। झाँक्रीले नमागिकन त्यही पनि उनीहरूको सोही इच्छा दानले दिएको पैसामा तपाईँहरूलाई आँखा लाग्यो, तपाईँहरूलाई अब कुनै विदेशीहरूले खटायो होला, त्यो आफ्नो ठाउँमा छ। म झुटो आलोचना लाउँदिनँ, मलाई लाउनु भयो भने तपाईँलाई लगाइदिन्छु म।
होइन, कोही विदेशीले खटाएर या कोही व्यक्तिहरूलाई होइन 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 कुनै विदेशीले खटाएर या कोही मान्छेले खटाएर आएको कुराहरू होइन। जुन किसिमले तपाईँको यो अहिले मिडियाहरूमा पनि एक किसिमको ठगी धन्दा भन्ने किसिमको कुराहरू आइरहेको छ, त्यसको खण्डन गर्नु परेर आएको हो।
अब मिडिया चाहिँ कुन चाहिँ सत्य लाग्यो त? नेपालको मिडिया कुनै पनि गल्तिलो रहन्छ, मैले देखेको चाहिँ। नेपालको मिडिया सबैजना तपाईँ बार्गेटिङ हुन्छ, के कुरा गर्नुभएको?
तपाईँलाई राम्रो
नेपालको मिडियामा बार्गेटिङ भने मसँग छ, मसँग छ, सुन्नुहुन्छ, मसँग छ, मसँग बार्गेटिङ गरेका मिडियाकर्मी साथीहरूले प्रकाश भुजेलज्यू तपाईँलाई बस्न मन छ कि छैन त्यो ठाउँमा, तपाईँलाई चाह्यो भने हामी ठाउँको ठाउँ माथि पुर्याएर तल झारिदिन्छौँ।
तपाईँसँग बार्गेनिङ गरेको त्यस्तो रेकर्ड छ? कस्तो किसिमको बार्गेनिङ, कस्तो किसिमको बार्गेनिङ सुनाउनुहोस् सुनाउनुहोस्।
झार्यौ त के ख्यासियो त मलाई खोइ, मलाई केही गरेको छैन।
कस्ता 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 किसिमको मिडियाले भनेको छन्
मिडियाले लगायो, मिडियाले बदनाम गर्यो। ल यही अब 12 भाइमा गनिन्छ, अब को को पर्छन् ती अब बिस्तारै बिस्तारै पर्दाफास हुन्छ, गरिदिन्छु म।
पर्दाफास गर्नुहुन्छ त्यस्ता मिडियाहरूको?
फेरि यस्तै अत्याचार गर्न थाल्यो भने सत्यतालाई यो केही दिन अगाडि यहाँ आउनु भएको थियो है, सिसी क्यामेरामा पनि कैद छ, कुन कुन मिडियाको यहाँनिर चाहिँ काँडै बोकेर भित्र आउनु भएको छ। यहाँ आउने उ त्यो टेबलमा बस्ने, कहिले भाउजू ल्याउने, कहिले आमा ल्याउने, कहिले हजुरआमालाई ल्याएर चाहिँ उपचार गर्ने, अनि गएर चाहिँ मेरो विषयमा चाहिँ लर नराम्रो नराम्रो विषय लेख्ने। कस्तो स्वार्थी दुनियाँ हो यार, भन्नु न, कस्तो स्वार्थी दुनियाँ हो यो।
पत्याउन हस्पिटलले निको पार्न नसकेको रोग, वर्षौँदेखि समस्यामा परेको रोगहरू, समस्यामा परेका बिरामीहरू तपाईँकोमा आइसकेपछि सधैँ हुन्छन्। जस्तो सुकै रोग पनि तपाईँले निको पार्नुहुन्छ,
भएछ त, नभएको भए जस्तो सुकै मैले भनेको छैन। तपाईँको चाहिँ अब यहाँ छोप्ने, काम्ने, धदाउने, बौलाउने, बिना अपरेसन कान तपाईँको अपरेसन गरेर चाहिँ डक्टरले हुँदैन भनेको चिज यहाँ गरियो, कसरी गरियो त्यसलाई चाहिँ बरु निगरानी गर्नुहोस् न।
कस्तो कस्तो रोगहरू निको पार्नुहुन्छ त्यसो?
राम्रो राम्रो चिजमा जाउँ न अगाडि। गर्न लागेको ठाउँमा खुट्टा तानेपछि त यो त बिचमा के हो भने ल ठिक छ, तपाईँहरूले नै यो ठाउँसम्म पुऱ्याएको, तपाईँहरू सिद्धाउन आउनुहुन्छ भने सिद्धाउनुहोस्, भोलिदेखि बन्द गर्छु।
कुनै पनि नियत होइन होइन,
जो जसले सकाएको छ त्यसकै अफिसमा भोलिदेखिबाट जानु ती जनतालाई भन्छु म, मेरोमा आउनु पर्दैन। किनभने मैले सच्चा कर्म गरेको छु, मैले कसैले दिएको चार पैसा पनि खाइदिएको छैन, मैले दिनदुखी गरिबलाई बाँडेको छु, उनीहरूलाई देखिसहनु हुँदो रहेछ। भनौँ भने के भन्नु, मिडियाको मै हुँ मै हुँ भन्ने मान्छे नै उपचार गर्न आएको छ। हामीसँग त रेकर्ड छ, देखाइदिउँ सिसी क्यामेरामा, एक एक रेकर्ड छ, एक एक कैद गरेर राखेको छु।
त्यो देखाउनुहोस्, त्यो देखाउनु भयो भने त झन् जनतालाई विश्वास हुन्छ त।
जनता उहाँहरू मेरो विषयमा हाल्ने जे पाए त्यही, अनि उहाँहरूको चाहिँ यहाँनिर चाहिँ मिडियाकर्मी साथीहरू उपचार गर्न आउने लाज छैन, श्रम छैन, अलिकति मान्छे बढी देख्यो भन्दैमा जे पनि गर्ने। एउटा के
निको भएका छन्, आएर निको भएका छन्,
निको भएर त आयो होला त भगवान्। तपाईँले हेर्नु न टिकटकमा चाहिँ 40-50 हजार मलाई यहाँनिर चाहिँ उपहार दिएर गएको छन्, त्यत्तिकै दिँदैनन् नि मान्छेले। तपाईँलाई यहाँ केही नगरिकन कसैले केही गरिदिन्छ भएर मान्छेलाई निको कसैलाई हुँदैन, कस्तोलाई हुँदैन भने जसले प्रकाश भुजेलको विश्वास गर्दैन त्यसको काम बन्दैन। ल यो चाहिँ लेखेर दिन्छु म, विश्वास हुनु पर्यो।
विश्वास गर्यो भने मात्र काम बन्ने भयो, नत्र बन्दैन।
विश्वास तपाईँमा र मेरोमा विश्वास भयो भनेको तपाईँलाई म इन्टरभ्यू दिन्छु। तपाईँले जे पाए त्यही प्रश्न अहिले आउने साथ ढोङ्गी भन्नुभयो मलाई, होइन?
अनि त्यो आरोप लगाइरहेका छन्, त्यो आरोपहरू आइरहेको छ मिडियाहरू, होइन होइन, मिडियाहरूमा त्यो किसिमको आइरहेको छ
होइन, कसले लगायो आरोप? तपाईँले लगाउनु भयो, तपाईँले ढुङ्गी भन्नुभयो फर्स्ट, तपाईँले पहिला नै मलाई ढुङ्गी भन्नुभयो, ठिक छ।
होइन।
तपाईँले ढुङ्गी बनाउनुहुन्छ नि म ल ढुङ्गीमा परिणित होला, होइन?
तर त्यसो खण्डन गर्नुहोस् न, यसको खण्डन गर्नुहोस् न, खण्डन गर्नुहोस् न, तपाईँ
जनताले भन्नु पर्यो मलाई, पत्रकारले होइन ढुङ्गी, जनताले खण्ड गरोस्, खण्डन गरोस्, नेपाल सरकारले खण्डन गरोस्, गरिरहेको छ।
जवाफ दिनुहोस् न, तपाईँले जवाफ दिनुहोस्। हो,
मैले जवाब दिएको छु, मैले विश्व बनाएको छु मान्छेलाई, मैले राम्रो गरेको छु, देश विदेश अमेरिका विदेशीले सम्मान गरेको छ।
तपाईँले गरेको राम्रो कामको हामी प्रशंसा गर्छौँ, तपाईँले राम्रो गरेको राम्रो भन्छौँ।
हाम्रो नेपालको पत्रकारजीहरू कहाँ सुत्नु भएको थियो? मैले हिजोको दिनमा चाहिँ त्यो दिनदुखी गरिबलाई चामलको बोरा बोरा लरेर बाँड्दा कहाँ जानुभएको थियो पत्रकार महोदय? 77 जिल्लाको लास जलाउँदाखेरि कहाँ जानुभएको थियो? प्रकाश भुजेलले जलाउँदाखेरि कहाँ जानुभएको थियो? ओन्नी ओढेर सुत्ने मान्छे बढी देखेपछि चाहिँ अहिले फलानाले यस्तो ठग्यो उसो ठग्यो, आफ्नै इच्छाको दान गर्छ। मलाई करोड दियो नि कसलाई टाउको दुखाइ, कसलाई टाउको दुखाउन पर्दैन। लु मैले यदि गल्ती गरेको रहेछ भने नेपाल सरकारले आएर कारवाही गरोस् न, बिना अभियोगमा लगेर कहिले रिपोर्ट हालिदिएको छ। मान्छेलाई उचाल्ने पछार्ने जनतालाई किन भ्रम, भ्युज र पैसा डलर कमाउनको लागि जे नि गरिरहेछ। ल अब गर, जे जे गर्नु सकिएको गर्नु। ल मैले लेखिदिइसकेँ, मार्ने हो प्रकाश भुजेललाई, घाँटीमा डोरी लाएर तरबार हान्ने हो, गोली हान्ने हो, हान सक्छ भने।
होइन, विषयवस्तुतिर
विषयवस्तु होइन सर, यो अन्याय अत्याचार हो, यो दिनदुखी गरिबमाथि खेलवाड हो है, यो जनतामाथि खेलवाड हो।
प्रवेश गरौँ। जुन किसिमले होइन होइन, मान्छेले विश्वास गर्छन्, आउँछन्, त्यो फरक कुरा, हामी यहाँ नआउनुहोस्, जनताहरूलाई नआउनुहोस् यस्तो भनेर हामी भन्दैनौँ।
विश्वास प्रकाश भुजेललाई होइन, तपाईँहरूले सत्य तथ्य चाहिँ समाचार बाहिर
तर जुन किसिमले आइसके पछाडि त्यही भएर हामी बाहिर बसेर तपाईँको चाहिँ नकारात्मक हिसाबले भन्दाखेरि पनि तपाईँ के भन्न चाहनुहुन्छ भन्ने हिसाबले हामी तपाईँ भएकै ठाउँमा आएका हौँ, ताकि जनताहरूलाई तपाईँको भनाइ राखौँ भनेर।
हजुर
प्रकाश
हो, जनतालाई जस्तोको तस्तै राखिदिनुहोस् जवाब, जनताले बुझ्छन्।
हो, तपाईँले आज जे बोल्नु भएको छ त्यो जनतालाई देखाउने हो हामीले।
हो, तपाईँ सच्चा पत्रकार हो भने तपाईँले देखाउनु, कटिङ गरेर हाल्न भएन क्या।
हो, कटिङ हुँदैन, जति रेकर्ड भएको छ, जति रेकर्ड भएको छ तपाईँको सबै हेर्छन् यहाँ जनताले, हेरिरहेछन्, हेर्छन्।
कटिङ हामीले पहिला बोलेको जति रेकर्ड हुन पर्यो। हामीले ल न्युज 24 आउनुभयो, आज बुधबारको दिन, आज बन्दा छ, आज मान्छे छैन।
हजुर,
प्रत्येक महिनाको बुधबार बन्दा हुन्छ हाम्रो, महिनाको हप्ताको बुधबारमा बन्दा हुन्छ। हिजो लगभग 300-400 जना मान्छे आएको बेलामा 300-400 जना आएको बेलामा न्युज 24 आउनुभयो, उहाँहरूलाई welcome छ, माला लगाउँछु म।
भित्र छिर्न दिनु भएन छ तपाईँहरूले।
यहाँ सुन्नु न, तपाईँको बुढीलाई झुकाएर आएको हुन्छ, बुढालाई झुकाएर आएको हुन्छ कठैबाट। भोलि प्रकाश भुजेलको केन्द्रबाट चाहिँ भिडियो जाँदाखेरि कुन नकारात्मक सेन्स जाला घरमा?
तपाईँसँग कुरा गर्न खोज्नु भएको थियो होला नि त, तपाईँले त जवाफ दिन सक्नुहुन्थ्यो नि त।
मलाई जवाफ दिनलाई त म बाहिर थिएँ त, म बाहिर जाँदा किन सोध्नु भन्न जवाफ? मेरो भिडियो खिचेर बस्नुभयो, तर एउटा जवाफ आएन।
तपाईँले सोध्नु भएन।
त्यहाँ हिँडे सोध्न मलाई चिन्नु भएर रहन्छ राम्रोसँग प्रकाश भुजेल को भनेर पत्रकार को कसलाई देखेर आउनुभएछ? म भर्याङमा थिएँ, प्रकाश भुजेल को हो रे? प्रकाश भुजेल 108 अवतार हो। प्रकाश भुजेललाई कसले चिन्छ कसले चिन्दैन? म त्यही भर्याङमा थिएँ, न्युज 24 आउनुभयो, सर आउनुभयो, प्रकाश भुजेल कहाँ हुनुहुन्छ? म यहीँ, मै त हो नि भने, तपाईँ हो र भने मलाई हेऱ्यो तलदेखि माथिसम्म, उसले पत्ता आएन प्रकाश भुजेल हो कि होइन, ऊ कन्फ्युज भयो। अनि मैले के भयो सर किन यस्तो भनेको त, तपाईँहरूसँग चाहिँ अब केही संवाद गर्नु छ भन्नुभयो, भित्र जान पऱ्यो भने ल ठिक छ, भित्रै जाने हो भने यस्तो यस्तो छ, भित्र चाहिँ हाम्रो नीति र नियम छ, हाम्रो पनि नीति र नियम छ। त्यत्तिकै बसे होइन नि यार, भगवान कसम, महादेवको कसम, मेरो जन्मदिने आमाको कसम, कसैलाई मैले ठग्छु भनेर म बसेको होइन। कसैलाई आँखा लाग्छ भने यी माता झाँक्री हुन् मलाई सकाउन खोज्ने तत्त्वहरू, पैसा लगाउने गिरुवा यी हस्पिटल माफियाहरूले हो प्रकाश भुजेललाई सक्का भनेर पत्रकार महोदयज्यूहरूलाई ठिक छ, म सकिउँला, म नगरौँला, तर म नरहेको खण्डमा अरूलाई चाहिँ म कसरी बस्न दिन्छु त नि, होइन? मेरो विरोधमा आएर यस्तो गर्ने उस्तो ल
कसैले गलत कार्य गरेको छ भने चाहे तपाईँ होस् या म, जो कोहीले पनि त्यो कुराहरूलाई निकाल्नुपर्छ।
जो पर्छ त्यो बजारमा निकाल्न पर्छ। तर गलत कार्य चाहिँ हाम्रोमा आफैले आफैलाई म पाएँ होइन, हाम्रोमा हेर्न सक्नुहुन्छ, आएको भक्तजनलाई सोध्नुहुन्छ, अनि पत्रकार महोदयहरू बिरामी बनाएर पठाउने, यहाँ बिरामी पठाएर पठाउने, चस्मा, यो चस्मामा क्यामेरा हालेर पठाउने, खल्तीमा मोबाइल हालेर पठाउने, अनि तपाईँको चाहिँ अनि त्यो कलममा चाहिँ अब तपाईँको चाहिँ के के आउँदो रहेछ क्यामेरा, त्यस्ता त्यस्ता युज गराएर चाहिँ मान्छेलाई फसाउन खोज्ने हुनुहुँदो रहेछ। 1 2 3 नेपालको कानुन दैवले जानुन्। यहाँ मैले यसो सोच विचार गरिसकेको छु, यहाँ सबै हात चाहिँ गुन्डा पनि, चोर पनि, डाका पनि, फटा पनि को भने मैले राम्रोसँग चिनिसकेँ। अबको दिनहरूमा प्रकाश भुजेलले मान्छेले गलत नगर्दा नि गलत प्रमाणित गर्छ भने प्रकाश भुजेलले अरूले थु गर्दामा प्रकाश भुजेल थु गर्ने खाले होइन, अगाडि बढेर झन् राम्रो गरेर देखाउने प्रकाश भुजेलको बाताबद्धता छ।